दशैं अघि नै धान भित्र्याउने सोचमा रहेका सुनसरी देवगञ्ज गाउँपालिका 2 का कृषकहरूले धान घरमा राखेर तथा बिक्री गरी आम्दानीबाट दशैं खर्च गर्ने सोचेका थिए। कृषकहरूलाई असोज 11, 12 र 13 गते परेको अविरल वर्षाका कारणले एक कृषकले लगाएका करिब 5 बिघा भन्दा बढी धान खेती र तीमध्ये 2 बिघा भन्दा बढीमा लगाएको गुठराज जातको धान खेतीमा क्षति पुर्याएको छ। कृषक निराश भएका छन्। त्यसैगरी नरसिंह गाउँपालिका एक कृषकले 2 बिघामा धान खेती गरेका थिए भने सो खेतीमा कृषकले करिब प्रति बिघा खेतमा लगभग 40,000 रुपैयाँ खर्च गरेर उत्पादन भएको धान बाढी पहिरोले नष्ट गरेको छ। दशैंको समयमा दशा बन्न पुग्नुका साथसाथै निरुत्साहित भएका छन्। धान पाकेर भित्र्याउने समयमा आएको बाढीले जिल्लाको अधिकांश धान बालीमा धेरै क्षति पुर्याएको छ। कृषकले गरेका लाखौं लगानी क्षति गरेको छ। बाढी तथा पहिरोको कारणले धान खेतीमा भएको विवरण तथा तथ्याङ्क सङ्कलन गर्ने कार्य जारी रहेको छ। उक्त क्षेत्रमा बाढीले करिब 195 हेक्टर जमिनमा लगाएको धान खेतीमा करिब रु 2 करोड 50 लाख बराबरको धान नोक्सानी पुर्याएको छ। सो क्षेत्रका बाढी पीडित कृषकहरूलाई स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार तथा कृषि मन्त्रालय मौन बसिरहेको छ। उता भने कृषकहरू राहत पाउने आश बोकेर बसिरहेका छन्। सरकारमा रहेका व्यक्तिहरू निदाए जस्तो गरिरहेको देखिन्छ। यस्तो निदाए जस्तो नाटक गर्ने जनप्रतिनिधि तथा सरकारसँग जनताले के आश गर्लान्? मकवानपुरको राक्सीराङ गाउँपालिकाले आर्थिक वर्ष 2080-81 देखि गाउँपालिकामा बसाइसराई गरेर आउनेलाई घर दिने योजना अगाडि लगेको छ। सो गाउँपालिका मकवानपुरकै विकट गाउँपालिका रहेको छ। उक्त गाउँपालिकामा बसोबास गर्ने सबै मानिसहरूलाई गाउँ छाडेर सहरतर्फ अन्यन्त्र जानमा रोक लगाउन र अन्यन्त्रबाट आउनेलाई त्यहाँ सुविधा दिने उद्देश्य लिएर बजेट ल्याएको छ। गाउँपालिकाबाट धेरै सङ्ख्यामा अन्यन्त्र बसाइसराई गरी जानेलाई पुनः गाउँपालिका फर्काउन पर्वतको महासिल गाउँपालिकाले आफ्नो गाउँपालिकामा फर्काउन अनुदान नीति ल्याएको छ। गाउँपालिकामा जनसङ्ख्या वृद्धिका लागि पालिकाले महासिल गाउँपालिकामा फर्केर आउने परिवारलाई 1 लाख रुपैयाँ नगद तथा 6 महिनासम्म पुग्ने खाद्यान्न वितरण गर्न थालेको छ। त्यसैगरी ओखलढुङ्गाको सुनकोशी गाउँपालिकामा आर्थिक वर्ष 2080-81 मा गाउँपालिकामा बसाइसरी गरेर आउने घर परिवारलाई 30,000 बराबरको दुहुनो गाई दिने र युवाहरूलाई स्वरोजगार बनाउने नीति तथा कार्यक्रम सञ्चालन गरिरहेको छ। उक्त गाउँमा भएका खेतबारी बाँझे र घर भत्किने अवस्था रहेको छ। अन्न उत्पादन हुन धेरै समय लाग्ने हुँदा खाद्यान्न कम्तीमा 6 महिना पुग्ने गरी पालिकाले खाद्यान्न वितरण गरेको हो। यो योजना तथा कार्यक्रमबाट हालसम्म 15 घरधुरीका परिवार गाउँ फर्किसकेका छन्। 2078 सालको राष्ट्रिय तथ्याङ्क अनुसार महासिल गाउँपालिकामा 8116 जनसङ्ख्या रहेको थियो। एक वर्ष यता सो गाउँपालिकाबाट 93 घर परिवारका 325 जना अन्यन्त्र बसाइसराई गरेका छन्।
देशमा आलुको मूल्य आकाशिँदा भारतबाट ल्याइएको आलु सडकमै कुहिएको छ। असोज 10 र 11 गते परेको अविरल वर्षापछि बाढी पहिरोले ठाउँ ठाउँमा विभिन्न राजमार्गहरू अवरुद्ध भएर मालवाहक गाडी पनि सडकमै रोकिँदा भारतबाट ल्याइएको आलु बाटोमै कुहिन थालेको हो। आलु कुहिएको भए पनि अहिले काठमाडौँको कालीमाटी तरकारी बजारमा ल्याइ पुर्याइएको छ। ल्याइएको आलु कुहिएपछि लाखौंको घाटा भए पनि आलुको सदुपयोग गर्न व्यवसायीहरूले आलुलाई घाममा सुकाएर राम्रो आलु छान्न थालेका हुन्। अधिकांश आलु फ्याँक्नुपर्ने हुँदा लाखौंको घाटा भएको र सरकारले कुनै राहत नदिएको किसानहरूको गुनासो छ। भारतको विभिन्न ठाउँ गुजरात, पन्जाब लगायतका स्थानबाट नेपालमा आलु आयात हुने गरेको र सो आलु एक बोरा किन्दा प्रति केजी 57देखि 58 रुपैयाँ पर्ने भए पनि अहिले बाटोकै कारण धेरै आलु कुहिएको र घाटा सन्तुलन गर्न केही महँगो बेच्नुपर्ने बाध्यता पनि छ। अहिले धेरै व्यवसायीहरूले लाखौंको क्षति भोग्नु परेको छ। आलु मात्र होइन, बाटो अवरुद्ध भएकै कारण धेरै तरकारीहरू बाटोमै कुहिएका छन्।
हालको समयमा नेपाल अधिराज्यभरका किसानहरू धान काट्ने व्यस्ततामा छन्। विभिन्न क्षेत्रहरूमा मौसमले दिन सक्ने कठिनाईको बावजुद धान काट्न हतारो र मारामार स्थिति देखिन्छ। धेरै ठाउँमा धान काट्न कामदारको अभावका कारण किसानहरूबीच प्रतिस्पर्धा बढेको छ। कामदारहरू खोज्दै किसानहरू दिनरात खटिरहेका छन्। तर अत्यधिक खेती भएका ठाउँहरूमा जनशक्ति अभावले उत्पादन सङ्कलन गर्न कठिनाई भइरहेको छ। दोस्रोतर्फ पहाडी र हिमाली क्षेत्रमा परेको अत्यधिक वर्षाले बाढी र पहिरो निम्त्याएको छ। यसबाट विभिन्न जिल्लाहरूमा जनधनको क्षति भएको छ। पहाड क्षेत्रका धेरै किसानहरूको धान खेत बाढी र पहिरोले पुरेको छ। धान स्याहार्नका लागि गरेको वर्षभरिको मेहनत एकैचोटि विनाश भएको छ। विशेष गरी बझाङ, रोल्पा, रुकुम, सिन्धुपाल्चोक जस्ता जिल्लामा पहिरोको घटनाहरूले दर्जनौं किसानहरू सखाप भएका छन् भने कतिपयको खेतीयोग्य जमिन पहिरोले ढाकेको छ। किसानहरूका लागि यो समय अत्यन्त नै चुनौतीपूर्ण बनेको छ। बाढी र पहिरोले गर्दा धेरैको वर्षभरिको परिश्रम खेर गएको छ भने कामदारहरूको अभावले अझ धेरै धान खेतमा नै बिग्रिने सम्भावना बढेको छ। उत्पादन बजारसम्म पुर्याउन नसक्ने अवस्थाले कृषकहरूमा आर्थिक बोझ थपिएको छ। साथै मौसम प्रतिकूल रहेमा आगामी समयको खेतीपातीमा पनि समस्या आउने अनुमान गरिएको छ। सरकारले विपदमा परेको किसानहरूको सहयोगका लागि राहत कोष घोषणा गरेको छ भने विभिन्न स्थानीय निकायहरूले उद्धार र पुनर्स्थापनाका लागि काम गरिरहेका छन्। कृषि क्षेत्रलाई पुनर्जीवित गर्न सरकारले विशेष अनुदान कार्यक्रम ल्याउने तयारी गरिरहेको छ। तर यो पर्याप्त हुन्छ कि हुँदैन भन्ने बारे किसानहरूमा शङ्का छ। नेपालभर किसानहरूले धान स्याहारमा गरेको सङ्घर्ष र विपदको सामना गर्दा उनीहरूको भविष्यमा पर्ने असरप्रति गहिरो चिन्ता छ। दशैंको समयमा खसी बोका किन्न लाग्दा उपभोक्ताहरूले विशेष सावधानी अपनाउन पशु चिकित्सकहरूले सुझाव दिएका छन्। स्वास्थ्य मापदण्ड पूरा भएका स्वस्थ र तौलदार खसी बोकाको पहिचान गर्नका लागि सिङमा हरियो रङ लगाइदिएको खसी बोका किन्न उनीहरूले सिफारिस गरेका हुन्। पशु चिकित्सकका अनुसार सिङमा हरियो रङ लगाइएको खसी बोका खरिद गर्दा उपभोक्ताहरूलाई गुणस्तरीय मासु प्राप्त हुन्छ। सिङमा हरियो रङ लगाएका पशुहरूलाई सरकारी तथा गैर सरकारी निकायबाट स्वास्थ्य परीक्षण गरेर मात्रै बजारमा पठाइने भएकाले यसले उपभोक्ताहरूलाई विश्वास र सन्तुष्टि दिलाउने बताइएको छ। काठमाडौँका वरिष्ठ पशु चिकित्सकका अनुसार हरियो रङ लगाएका खसी बोका स्वस्थ र परीक्षण गरिएका हुन्छन्। यसले रोगबाट मुक्त, राम्रो तौल र स्वस्थ रहेको प्रमाणित गर्छ। यस कारणले गर्दा उपभोक्ताले ढुक्क भएर यस्ता खसी बोका खरिद गर्न सक्नेछन्। उपभोक्ताले प्राय सस्तो मूल्यका कारण कतिपय अवस्थामा रोगी वा कमजोरी खसी बोका खरिद गर्ने गरेका छन्, जसले स्वास्थ्यमा असर पुर्याउन सक्ने चेतावनी पनि चिकित्सकहरूले दिएका छन्। त्यसैले खसी बोकाको सिङमा हरियो रङ भएको भएमा मात्र खरिद गर्न आग्रह गरिएको छ। यसका साथै दशैंको समयमा खसी बोकाको तौल, खानपान र स्वास्थ्य अवस्थाबारे जानकारी लिन पनि पशु चिकित्सकहरूले सुझाव दिएका छन्।
स्वावलम्बी जीवन पद्धति केन्द्र र बाह्रविसे नगरपालिकाको सहयोगमा दशैंलाई लक्षित पारेर गरिब विपन्न परिवारहरूलाई दशैं मनाउन 4 लाख रुपैयाँ बराबरको चामल वितरण गरिएको छ। बाह्रविसे नगरपालिकाको एक भवनमा कार्यक्रम सञ्चालन गर्दै गरिब दुखी विपन्न अपाङ्गहरूलाई दशैं लक्षित गरेर सहयोग वितरण गरिएको हो। सहयोगमा चामल र बाटो खर्च स्वरूप केही रुपैयाँ सहयोग गरिएको हो। समाजमा सबै व्यक्तिको आर्थिक अवस्था एकनासको नहुने र दशैंका बेला पनि गरिब विपन्न परिवारहरूलाई दशैंको छाक टार्न धौधौ नपरोस् भनेर राहत स्वरूप वितरण गरिएको बाह्रविसे नगरपालिकाका उपप्रमुख माया तामाङ बताउनुहुन्छ।
एकदम निम्न वर्गको यो दसैँ लक्षित गरेर चाहिँ यो निम्न वर्गको जुन अपङ्गहरू जसले चाहिँ भत्ता पाउँदैन, अब यो ख र गको अपङ्गता भएका व्यक्तिहरूलाई चाहिँ यो दसैँ मान्नलाई पनि अति गाह्रो छ। यो दसैँमा चाहिँ छाक टार्न पनि एउटा मिठो मसिनो खानलाई पनि नसक्ने अवस्थाका अपङ्गता भएका व्यक्तिहरूलाई चाहिँ हामीले यो स्वावलम्बन जीवन पद्धति केन्द्रसँग चाहिँ समन्वय गरेर बाह्रविसे नगरपालिकाको सहयोगमा 4 लाख रुपियाँ चाहिँ हामीले सहयोग गरेर चाहिँ 40 जना यो अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ दसैँ मान्न सकोस्, मिठो मसिनो जे भए पनि आफूसँग नभए तापनि नगरपालिकाले चाहिँ यो सहयोग गरेर चाहिँ हामीले यो चामल, तेल, मसलादेखि ल्याएर चाहिँ तपाईँको यो आवश्यकता सामग्रीहरू चाहिँ दिनको लागि भनेर यो स्वावलम्बन जीवन पद्धति केन्द्रलाई चाहिँ हामीले 4 लाख रुपियाँ नगरपालिकाले सहयोग गरेका थियौँ। त्यो सहयोग स्वरूप चाहिँ हामीले दिएको सहयोग चाहिँ उहाँहरूले चाहिँ यो अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ निम्न वर्गका अपाङ्गता भएका भत्ता नआउने व्यक्तिहरूलाई चाहिँ 40 जनालाई चाहिँ यो राहत सामग्रीहरू चाहिँ वितरण गरेका थियौँ।
समाजमा रहेका दुखी गरिबहरूको मनोबल बढाउन यो कार्यक्रम सञ्चालन गरिएको सिआइएल सिन्धुपाल्चोकका उपाध्यक्ष सरस्वती पौडेल बताउनुहुन्छ।
अपाङ्गता भएका व्यक्तिहरूको लागि यो दसैँ तिहारको उपलक्ष्यमा केही राहत पुगोस् भनेर राहत बाह्रविसे नगरपालिकाको सहयोगमा केही राहत सामग्री वितरण गरिरहेका छौँ। यसले गर्दा चाहिँ अति अशक्त अपाङ्गता भएका, घरभित्र रहेका बेरोजगारी अपाङ्ग व्यक्तिहरूलाई चाहिँ केही सहज पुग्नेछ भन्ने आशा राखेका छौँ। यतिले मात्रै सम्पूर्ण पुग्दैन पनि, आगामी दिनहरूमा पनि हामीले यस्ता कार्यक्रमहरू गरेर उहाँहरूलाई सहयोग गर्ने, उहाँहरूको मनोभावनाहरू बुझ्ने यस्ता कार्यक्रमहरू चाहिँ गरिरहनेछौँ।
दशैं जस्तो महान चाडमा पनि के खाउँ के लाउँ जस्तो अवस्था आउँदा केहीसम्म पनि सजिलो होस् भनेर राहत वितरण गरिएको स्वावलम्बी जीवन पद्धति केन्द्रका महासचिव कृष्ण तिमल्सिना बताउनुहुन्छ।
यो दसैँ जस्तो महत्त्वपूर्ण चाड मान्न सक्दैन, त्यसको निम्ति पनि धौधौ पर्छ। त्यस्ता व्यक्तिहरूको निम्ति स्वावलम्बन जीवन पद्धति केन्द्रले यो आयोजना गरेको हो। कुनै पनि अपाङ्गता भएका व्यक्तिहरू महान चाड मनाउनबाट वञ्चित हुन नपरोस् भन्ने उद्देश्यका साथ यो कार्यक्रम सञ्चालन गरिएको छ। लागि हामीले धेरै प्रयासहरू पनि गरिराखेका थियौँ र आज सफल पनि भयो। अपाङ्गता भएका व्यक्तिहरूलाई यो कार्यक्रम गर्न पाउँदा हामी एकदम आभारी छौँ, एकदम खुसी छौँ।
दशैंका बेला घर घरमा खुसी छाओस्, सबैले मिठो मसिनो खान पाओस्, खुसी साट्न पाओस् भन्ने चाहनासहित राहत वितरण गरिएको हो।